नमस्कार दर्शकबिनहरू, यदि तपाईँ इच्छुक हुनुहुन्छ नेपाली सेनामा जब अथवा जागिर खानका लागि अनि तपाईको लागि यो सुनौलो अवसर भएको छ। र नेपाली सेनामा भर्खरै विभिन्न पदका लागि नयाँ विज्ञापन खुला गरेको छ। यसै सम्बन्धीमा के कस्ता इक्जामहरू दिनुपर्छ र कस्तो योग्यता चाहिन्छ भन्ने कुराको यो भिडियोमा सम्बन्धित जानकारी लिएर आइसकेको छु। भिडियोलाई लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनकि यस्तै अपडेटको साथमा म तपाईको माझमा आइरहेको हुन्छु। मेरो नाम रहेको छ ज्ञानेन्द्र कुमार शाह। तपाई हेर्दै हुनुहुन्छ नेपाली विश्वम वेब च्यानल। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र च्यानललाई सब्सक्राइब गरिदिनुहोला। नमस्कार दर्शकबिनहरू, फेरि पनि स्वागत छ है अर्को भिडियोमा। नेपाललाई सेना सैन्य पदका लागि नयाँ विज्ञापन खुलेको छ। विज्ञापन नम्बर 2081 साल 12 29 गते दरखास्त 2081 साल 12 महिना तपाईको 29 गतेसम्म। पद सङ्ख्या भनेको जम्मा भनेको 2900 जना खुलाएको छ है। तपाई यहाँ देख्न सक्नुहुनेछ नेपाल सेना श्री भर्ना छनौट निर्देशनालय सैन्य पदका लागि दरखास्त आह्वान गरिन्छ। यो कुरा तपाईले स्वयं पनि पढ्न सक्नुहुनेछ। अब कुरा गरौँ कति कोटामा खुलाएको छ। नारायणहिटी काठमाडौँ उपत्यकाको लागि जम्मा भनेको खुलातर्फ जम्मा भनेको खुलातर्फ भनेको तपाईको 170 जना, त्यसै गरी टोटलमा भनेको 325 खुलाएको छ है। त्यसै गरी तपाईको सूर्य विनायक भक्तपुरमा चाहिँ तपाईको खुलामा 52 जना अनि भनेपछि जम्मा पद सङ्ख्या भनेको 100 खुलाएको छ। त्यसै गरी इटहरी सुनसरी पूर्व पतन इटहरी सुनसरीको लागि तपाईको देख्न सक्नुहुन्छ यहाँ इटहरी सुनसरीको लागि त 175 जना खुलाएको छ, भनेको 175 जना खुलाएको। त्यस्तै ओ दिन 5 थरको लागि तपाईको 75 जना खुलाएको छ टोटल। त्यसै गरी धनकुटाको लागि 75 जना खुलाएको छ। त्यसै गरी बर्दिवास महोत्तरीको लागि 125 जना खुलाएको छ। यो चाहिँ सैन्य पदको लागि हो साथीहरू। अब त्यसै गरी तपाईको भर्ना केन्द्र भनेको यहाँ भनेको भर्ना त्यसै गरी तपाईको जितपुर बाराको लागि जम्मा जितपुर बाराको लागि जम्मा तपाईको 75 जना खुलाएको छ। रामेछापको लागि 50 जना खुलाएको छ है। त्यसै गरी हेटौडाको लागि 75 जना खुलाएको छ। त्यसै गरी भक्तपुरको लागि 75 जना खुलाएको छ। गजुरी दादिङको लागि भनेको तपाईको 75 जना खुलाएको छ। त्यसै गरी तपाईको विजयपुर कास्कीको लागि 175 खुलाएको छ। त्यसै गरी तपाईको शेर बागलुङको लागि तपाईको 50 जना खुलाएको छ। गोर्खाको लागि तपाईको 50 जना खुलाएको छ है। त्यसै गरी तपाईको योग कुटी बुटवलको लागि तपाईको 275 जना खुलाएको छ। त्यसै गरी तपाईको गुल्मीको लागि भनेको 50 जना खुलाएको छ। त्यसै गरी भरतपुरको लागि भरतपुर दाङको लागि तपाईको 100 जना खुलाएको छ। लिबाङ रोल्पाको लागि तपाईको 50 जना खुलाएको छ। त्यसै गरी साथीहरू यहाँ तपाई भर्ना केन्द्र र सैनिक तालिम वा कर्तव्य पालनाको सिलसिलामा मृत्यु भएका शारीरिक रूपमा अशक्त नेपाली सैनिकका सन्तति।
तपाईको निहारे सुर्खेतमा जम्मा 375 जना खुलाएको छ है। कतिजना खुलाएको छ निहारे सुर्खेतको लागि? 325 जना। त्यसै गरी नेपालगञ्ज बाँकेको लागि 175 जना। त्यसै गरी तपाईको देवल डाँडा जुम्लाको लागि 50 जना। त्यसै गरी तपाईको कैलालीको लागि भनेको 200 जना खुलाएको छ। त्यसै गरी भरतपुर कञ्चनको लागि 150 जना खुलाएको छ। डोटीको लागि त्यसै गरी तपाईको 75 जना खुलाएको छ। डल्देलधुराको लागि 50 जना खुलाएको छ। अब दरखास्त फार्म गर्न पेश गर्ने स्थान भनेको 2081 साल 12 महिना 29 गते, 12 महिना 29 गते तपाईको 12 महिना 29 गतेदेखि 2081 सालमा चाहिँ खुलाएको छ यो भ्याकेन्सी। 29 गतेदेखि 2082 साल 1 महिना 27 गतेसम्म डबल दस्तुरमा बुझाइ मितिले तपाईको 2081 साल 1 महिना 28 गतेदेखि 2082 साल 2 महिना 3 गतेसम्म थप 7 दिन हुनेछ। त्यसै गरी एकल तथा डबल दस्तुरमा बुझाइ दरखास्त पेश गर्ने अन्तिम मितिको सार्वजनिक बिदा भए पर्न गएमा पछाडिको कार्यालय खुल्ने दिनमा दरखास्त राजस्व बुझाइ दरखास्त फारम दर्ता गर्न सकिन्छ। स्थान भनेको आफूले पाएक पर्ने तालिम भण्डार के भन्छ तपाईलाई जुन ठाउँमा सजिलो हुन्छ त्यो तालिम केन्द्रमा तपाईले चाहिँ दरखास्त दिन सक्नुहुनेछ। त्यसै गरी तपाईको दरखास्त फारम बुझाउँदाखेरि 150को तपाईले के गर्नुपर्छ भनेपछि दस्तुर दाखिला गरेको भोचर बुझाउनु पर्नेछ र एउटै विज्ञापनमा एकभन्दा बढी समूहमा दरखास्त दिएमा प्रत्येक समूहको 20% थप गरी तपाईको दस्तुर लाग्नेछ। र उम्मेदवार स्वयंले सम्बन्धित भर्ना केन्द्र तोकेको बैंक खाता नम्बरमा कार्यालयको कोड र राजस्व शीर्षकमा तपाईले त के गर्नुपर्छ, परीक्षा शुल्क खातामा जम्मा गर्नु भई वा सकल भोचर तथा प्रतिलिपि एक वा एक दरखास्त फारमका साथ भर्ना केन्द्रमा पेश गर्नुपर्नेछ। अब साथीहरू योग्यताको कुरा गरौँ है। योग्यता के चाहिन्छ, क्वालिफिकेसन भनेको शून्य पद तपाईको लागि शून्य पदको लागि के के चाहिन्छ भने कक्षा 8 पास हुनुपर्दछ। फर्स्ट भनेको कक्षा 9 र 10 मा उत्तीर्ण हुनेहरूले कक्षा 8 को उत्तीर्ण शैक्षिक योग्यता प्रमाणपत्र अनिवार्य रूपमा बुझाउनु पर्नेछ र एसएलसी र एसई सोभन्दा माथिको शैक्षिक योग्यता प्रमाणपत्र पेश गर्नेहरूले कक्षा 8 को प्रमाणपत्र बुझाउन नपर्ने र एसएलसी सहित वा सोभन्दा माथिको सबैले शैक्षिक योग्यता प्रमाणपत्र प्रतिलिपि बुझाउनु पर्नेछ। लेटर ग्रेड निर्देशनालय 2000 लागू अनुसार भनेको तपाईको 2 GPA अनिवार्य हुनुपर्दछ र कुनै विषयमा D+ भन्दा कम हुनु भएन। तपाईको कुनै विषयमा चाहिँ D+ भन्दा कम हुनु भएन। तपाईको ग्रेड पोइन्ट भनेको 2 GPA हुनु पर्दछ कम्तीमा। एसएलसी वा सोभन्दा माथि योग्यता प्रमाणपत्र पेश गर्नेहरू मध्ये माथिल्लो शैक्षिक योग्यता प्रमाणपत्र 2 GPA के भन्छ एसएलसी भन्दा माथिको प्रमाणपत्र पेश गर्नेहरूको लागि चाहिँ 1.6 GPA अनिवार्य हुनुपर्छ। तपाईँ प्लस 2 को यदि पेश गर्नुहुनेछ भने तपाईँको 1.6 GPA मा नै भइहाल्छ। त्यसै गरी कुनै विषयमा D+ भन्दा कम हुनु भएन। लिटर ग्रेडिङ निर्देशना 2078 बमोजिम जारी भएको प्रमाणपत्रको हकमा भनेको कक्षा 8 र एसईको योग्यता न्यूनतम तपाईको 2 GPA हुनुपर्दछ र कक्षा 12 को शैक्षिक योग्यता हकमा भनेको तपाईको 1.6 GPA हुनुपर्छ र तपाईको कुनै विषयमा चाहिँ D+ आउनु भएन। अब त्यसै गरी साथीहरू, शारीरिक योग्यता पुरुष र महिलाको कुरा डिस्कसन गर्न गइरहेको छु। तपाईको पुरुषको भनेको 5 फिट र 3 इन्च हुनुपर्दछ, महिलाको भनेको 5 फिट भए पुग्छ। त्यसै गरी छाती नफुलाउँदा पुरुषको 32 इन्च र फुलाउँदा भनेको 34 इन्च हुनुपर्दछ। त्यसै गरी महिलाको भनेको त्यसै गरी तपाईको वजन भनेको पुरुषको भनेको 50 केजी हुनुपर्दछ। त्यसै गरी महिलाको भनेको 40 केजी हुनुपर्दछ। अन्य योग्यता भनेको तपाईले यहाँ देख्न सक्नुहुन्छ, आफै पढेर पनि देख्न सक्नुहुन्छ। उमेरको हद भनेको तपाईको के भन्छ 18 वर्षदेखि 22 वर्ष ननागेको हुनुपर्दछ र 2086 1 महिना 27 गते ठिकै छ यो कुरा। नेपाली सेनाको उमेर हकमा नेपाली सेनावालाको उमेर 26 वर्ष ननागेको हुनुपर्दछ। त्यसै गरी तपाईले देख्न सक्नुहुन्छ यहाँ योग्यता भनेको यो सबै कुरा तपाई आफै डिटेलमा पढ्न सक्नुहुनेछ। यो सबै कुरा यति भन्दै साथीहरू, तपाईले छनौट प्रक्रियामा तपाईले देख्न सक्नुहुनेछ सबै कुरा यहाँ तपाई आफै पनि पढ्न सक्नुहुन्छ। त्यसै गरी तपाईको अहिले चाहिँ प्रारम्भिक स्वास्थ्य परीक्षण पनि हुनेछ। त्यसै गरी प्राथमिक स्वास्थ्य परीक्षणमा चाहिँ तपाईको मान्यता प्राप्त चिकित्सक डाक्टरहरूद्वारा चाहिँ उम्मेदवारको प्रारम्भिक स्वास्थ्य परीक्षण गर्नेछ। त्यसमा नाक, कान, आँखा, colour vision, blood pressure, hernia, piles, छाला आदि हेरिनेछ। त्यसै गरी तपाईको शारीरिक परीक्षणमा शून्य पदका लागि परीक्षाको मापदण्ड देखाए अनुसार रहनेछ। त्यसै गरी सेटअप भनेको तपाई आफै पनि देख्न सक्नुहुनेछ। यो सबै कुरा आफै पनि पढ्न सक्नुहुनेछ साथीहरू। यति कुरा म भिडियोमा बनाएँ, भिडियो अलिकति ठुलो हुन सक्छ, त्यसैले आफै पनि पढ्न सक्नु। लिखित परीक्षाको बमोजिम लोकसेवा आयोगले सञ्चालन गर्नेछ। र उत्तर प्रश्नको तपाईको 20 के मल्टिपल क्वेसन पनि सोध्ने छ। यदि मल्टिपल क्वेसनमा तपाईको गल्ती भयो भने 20% मार्क्स चाहिँ काटिनेछ। त्यसै गरी तपाईको विषय तथा समय विविध अङ्ग्रेजी, नेपाली, गणित र सामान्य ज्ञान 2 घण्टा 30 मिनट हुनेछ। त्यसै गरी तपाईको स्वास्थ्य परीक्षण फर्स्टमा हुनेछ। त्यसपछि तपाईको फर्स्टमा तपाईको लिखित नै हुनेछ, लिखित परीक्षा हुनेछ। लिखित परीक्षा पास गरिसकेपछि तपाईको स्वास्थ्य परीक्षण हुनेछ। स्वास्थ्य परीक्षण पास भइसकेपछि तपाईको अन्तर्वार्ता हुनेछ। र तपाईले अनलाइन दरखास्त फर्म भर्ने जानकारी नेपाली सेनाको आन्तरिक वेबसाइट www.nepalarmy.mil.np मा गएर जोइन नेपाल आर्मी भित्र वा भर्ना छनौट निर्देशनालयको आधिकारिक पोर्टलबाट वेबसाइटमा गएर तपाईले आफै पनि एप्लाई गर्न सक्नुहुनेछ। यति भन्दै साथीहरू आजको भिडियो यहीँ अन्त गरौँ। जाँदा जाँदै हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला।